नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा गिनी बिसाउमा सैन्य कु, इमरान खानको स्वास्थ्य खबरबारे पाकिस्तान सरकारको खण्डन, श्रीलंकामा बाढीको कहर, व्हाइट हाउस नजिकै गोलीबारीमा घाइते नेशनल गार्डको मृत्यु, 19 देशका नागरिकको ग्रीन कार्ड पुनः जाँच गर्दै अमेरिका, हङकङमा आगलागीमा ज्यान गुमाउनेको संख्या कम्तीमा 128 जना पुग्यो, बंगलादेशी सेनाका 40 ट्याङ्क अपग्रेड गर्दै पाकिस्तान, कीवले रुसलाई भूभाग कहिल्यै हस्तान्तरण नगर्ने, इजरायलले गर्यो लेबनानमा आक्रमण, ड्रोन आक्रमणमा सुनखानीमा चिनिया मारिएको सहितका खबर आज हामीसँग रहेको छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। पश्चिम अफ्रिकी मुलुक गिनी बिसाउमा सेनाको कुपछि नागरिक सरकार अपदस्थ, मेजर जनरल होर्टा इन्टा एलाई अन्तरिम राष्ट्रपति घोषणा। पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्यबारे फैलिएका अनलाइन अड्कलबाजी पूर्ण रूपमा गलत रहेको पाकिस्तानी सरकारको दावी। इमरान जीवित रहेको आफूहरूसँग प्रमाण नरहेको भन्दै छोराले मानवाधिकार गुहारे। युक्रेनका राष्ट्रपति जेलेन्स्की सत्तामा रहुन्जेल शान्ति सम्झौताको भागको रूपमा किवले रुसलाई भूभाग कहिले हस्तान्तरण नगर्ने, युक्रेनले शान्ति प्रस्ताव स्वीकार नगरेमा सैन्य तरिकाले आफ्नो लक्ष्य हासिल गर्ने बाटो अपनाउने पुटिनको चेतावनी। युरोपमाथि आक्रमण गर्ने आफूहरूको कुनै उद्देश्य नरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। भारी वर्षाका कारण आएको बाढी र पहिरोले यस हप्ता श्रीलंकामा वितण्डा। हङकङको ताइपोमा रहेको अपार्टमेन्टमा लागेको आगलागीमा मृत्यु हुनेको संख्या 128 पुग्यो। अमेरिकामा बुधबार भएको गोलीबारीमा घाइते भएका दुई नेशनल गार्ड मध्ये एकजनाको मृत्यु। 19 देशका नागरिकलाई विगतमा प्रदान गरिएको ग्रीन कार्ड पुनः जाँच गर्ने अमेरिकाको घोषणा। तेस्रो विश्वको आप्रवासन पूर्ण रूपमा रोक्ने चेतावनी। र इजरायली युद्ध विमानहरूबाट दक्षिणी लेबनानमा श्रृङ्खलाबद्ध 18 क्षेप्यास्त्र आक्रमण। पाकिस्तानको रक्षा कम्पनीले बंगलादेशी सेनाका 40 ट्याङ्क अपग्रेड गरिदिने। भारतको कोलकाता र हल्दिया बन्दरगाहको जग्गा प्रयोग नहुँदा नेपाललाई मासिक 5,60,000 घाटा। विश्व समाचारको सुरुमा अब गिनीमा भएको सैन्य कुको खबर। पश्चिम अफ्रिकी मुलुक गिनी बिसाउमा सेनाको हस्तक्षेपपछि नागरिक सरकार अपदस्थ भएको छ। राष्ट्रपति चुनावको नतिजा सार्वजनिक हुनुभन्दा एक दिन अगाडि त्यहाँको सेनाले सत्ता कब्जा गरेको छ। बिहिबार सैनिकहरूले मेजर जनरल होर्टा इन्टा एलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका छन्। अपदस्थ राष्ट्रपति उमारो सिसोको एम्बालोलाई क्षेत्रीय संगठनको हस्तक्षेपपछि विशेष उडान मार्फत सेनेगल पठाइएको सेनेगलको विदेश मन्त्रालयले जनाएको छ। पछिल्ला 5 वर्षमा पश्चिम र मध्य अफ्रिकामा भएको यो नवौं सैनिक कु हो। कोकिन तस्करीको प्रमुख ट्रान्जिट केन्द्र मानिने गिनी बिसाउ लामो समयदेखि राजनीतिक अस्थिरताको चपेटामा पर्दै आएको छ। सैनिक समूहले आफूलाई High Military Command for the Restoration of Order नाम दिएर टेलिभिजन मार्फत सत्ता कब्जा गरेको घोषणा गरेको थियो। सेनाले राजनीतिज्ञ र लागुऔषध तस्कर संलग्न कथित षड्यन्त्रलाई कुको कारण बताएका छन्। सैनिक पोसाकमा अन्य सैनिक अधिकारी सहित पहिलो पटक सार्वजनिक रूपमा देखिएका अन्तरिम राष्ट्रपति इन्टा एले सत्ता हस्तान्तरण तुरुन्तै सुरु भएको र संक्रमणकाल एक वर्षसम्म रहने बताए। उनले लागु औषध कारोबार गर्नेहरूबाट गिनियाली लोकतन्त्र जोगाउन कु गर्नु परेको दावी गरे। शपथ ग्रहण समारोहमा उनले मेजर जनरल टोमस जाशीलाई सेना प्रमुख नियुक्त गरेका छन्। कु घोषणा हुनुभन्दा एक दिन अघि राजधानी बिसाउमा निर्वाचन आयोग र राष्ट्रपति भवन नजिक करिब एक घण्टासम्म गोली चलेको थियो। त्यसपछि एम्बालोले फ्रान्सेली सञ्चार माध्यमलाई आफू अपदस्थ भएको जानकारी दिएको बताएका थिए। सेनाको एक विज्ञप्तिमा एम्बालो तथा अन्य उच्च अधिकारीहरूलाई सैनिक नियन्त्रणमा राखिएको उल्लेख गरिएको थियो। यस कुको अफ्रिकन युनियनले कडा निन्दा गर्दै एम्बालो र पक्राउ परेकाहरूको तत्काल रिहाईको माग गरेको छ। स्वतन्त्रता प्राप्त गरे यता सन् 1974 देखि 2020 सम्म गिनी बिसाउमा कम्तीमा 9 पटक कु वा कुको प्रयास भइसकेको छ। अब इमरान खानबारे आएका खबरहरूको प्रसंग। पाकिस्तानी प्रधानमन्त्रीका रणनीतिक सल्लाहकार राणा सनाउल्ला तथा पीटीआईका वरिष्ठ नेताहरूले पूर्व प्रधानमन्त्री इमरान खानको स्वास्थ्यबारे फैलिएका अनलाइन अड्कलबाजी पूर्ण रूपमा गलत रहेको बताउँदै उनी पूर्ण रूपमा ठिक रहेको बताएका छन्। उनको स्वास्थ्य बिग्रिएको दावीहरूलाई डनसँग कुरा गर्दै दुवै पक्षले अस्वीकार गरेका हुन्। यद्यपि पीटीआई नेतृत्वले परिवारका सदस्य र कानूनी सल्लाहकारलाई 3 हप्ताभन्दा बढी समयदेखि भेट्न नदिएका कारण चिन्ता बढिरहेको बताउँदै अडियाला जेलमा रहेका पार्टी संस्थापकसँग भेटका लागि अनुरोध नवीकरण गरेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दामा 14 वर्ष जेल सजाय भोगिरहेका इमरानलाई भेट्न माग गर्दै परिवार तथा कार्यकर्ताहरूले पछिल्ला दिनमा जेल बाहिर प्रदर्शन गरिरहेका छन्। पीटीआईको प्रतिनिधि मण्डल आज फेरि जेल पुगे पनि प्रवेश अनुमति दिएन। 73 वर्ष इमरानलाई उच्च सुरक्षा सुविधा रहेको स्थानमा सार्न सकिने विषयमा सामाजिक सञ्जालमा चर्को चर्चा फैलिएको छ, जसले अनलाइनमा इमरान खान कहाँ हुनुहुन्छ भन्ने प्रश्नलाई अत्यधिक चर्चा दिलाएको छ। गृह मन्त्रालयले यसबारे कुनै प्रतिक्रिया दिइसकेको छैन। ARY न्युजसँग कुरा गर्दै प्रधानमन्त्रीका सल्लाहकार सनाउल्लाले इमरानको स्वास्थ्यबारे जनाइएको चिन्ता निराधार भएको बताए। उनका अनुसार चिकित्सकहरूको टोलीले दैनिक तथा साप्ताहिक रूपमा स्वास्थ्य परीक्षण गर्दै औषधि, आहार तथा आवश्यक सुविधाहरू व्यवस्थापन गरिरहेको छ। उनले इमरान अडियाला जेलमै रहेको र स्थानान्तरण बारेका खबर गलत भएको स्पष्ट पारेका छन्। पीटीआईका वरिष्ठ नेता तथा सेनेटर अली जफरले डन न्युज टिभीमा बोल्दै यी दाबीहरू आधारहीन भएको बताए। उनले नेतृत्वले तुरुन्तै भेटको व्यवस्था मिलाइनु पर्ने जोड दिँदै इमरानलाई प्रत्यक्ष भेटेर मात्रै आम जनतालाई आश्वस्त गर्न सकिने बताए। पीटीआईले यो मुद्दा सिनेटमा समेत उठाएको र गृह राज्य मन्त्री तलाल चौधरीलाई भेटको अनुमति दिन आग्रह गरिएको पनि बताइएको छ। पीटीआईका केन्द्रीय सूचना सचिव वकास अक्रमले समेत इमरानबारे भ्रामक कथा फैलाइएको भन्दै सरकारले उनलाई कुनै हानि पुर्याउन नसक्ने दावी गरे। जियो न्युजमा आन्तरिक राज्यमन्त्री चौधरीले पनि अड्कलबाजी पूर्ण रूपमा झुटो भएको बताउँदै उनको स्वास्थ्य ठिक छ भन्ने जानकारी पुनः दोहोर्याए। यसैबीच पीटीआई नेताहरू र परिवारका सदस्यहरूले इमरानको उमेर र सुरक्षा परिस्थितिको संवेदनशीलताबारे चिन्ता जनाइरहेका छन्। कान्छा छोरा कासिम खानले सामाजिक सञ्जालमा लेख्दै बुबालाई डेथ सेलमा एकान्तमै राखिएको र अदालती आदेश हुँदाहुँदै पनि नियमित भेट अनुमति नदिएको आरोप लगाएका छन्। उनले कुनै फोन, कुनै भेट, कुनै प्रत्यक्ष सूचना नपाइएको भन्दै पूर्ण ब्ल्याकआउट जस्तै अवस्था भएको उल्लेख गरेका छन्। कासिमले अन्तर्राष्ट्रिय समुदाय र मानवाधिकार संस्थाहरूलाई तत्काल हस्तक्षेप गर्न अपील गर्दै इमरान खानको जीवनको प्रमाण, भेटको अनुमति कार्यान्वयन र अमानवीय एकान्त कारावास अन्त्य गर्न आग्रह गरेका छन्। उनका अनुसार इमरानलाई केवल राजनीतिक कारणले मात्र कैद गरिएको हो। अब युक्रेन युद्धको शान्ति प्रस्तावपछिको अवस्थाको खबर। युक्रेनका शीर्ष वार्ताकारले राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सत्तामा रहन्जेल शान्ति सम्झौताको भागको रूपमा किइभले रुसलाई भूभाग कहिले हस्तान्तरण नगर्ने बताएका छन्। The Atlantic पत्रिकालाई अन्तर्वार्ता दिँदै एन्ड्रिय येर्माकले युद्ध अन्त्य गर्ने विषयमा अमेरिकी अधिकारीहरूसँग एक साताको छलफलपछि भने आज कुनै पनि सचेत व्यक्तिले आफ्नो जमिन त्याग्ने कागजातमा हस्ताक्षर गर्ने छैनन्। येर्माकले वासिङटनलाई किव शान्तिका लागि तयार रहेको र वार्ताका लागि खुला रहेको कुराको आश्वस्त पार्न खोजेका छन्, तर आफ्नो भूभाग त्याग्ने शर्त सीमा बाहिरको भएको स्पष्ट पारेका छन्। यसअघि जेलेन्स्कीले जनाए अनुसार जेनेभा वार्ताका आधारमा सम्भावित शान्ति सम्झौतामा सुरक्षा ग्यारेन्टीका लागि युक्रेनी र अमेरिकी प्रतिनिधि मण्डलहरू यसै साताको अन्त्यमा भेट्ने तयारीमा छन्। येर्माकको टिप्पणी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाइपछि आएको हो, जसमा उनले शान्ति सम्झौता सम्भव हुनका लागि युक्रेनले भूभाग छाड्नै पर्ने बताएका थिए। यद्यपि बिहिबार किर्गिस्तानमा भाषण दिँदै पुटिनले डोनाल्ड ट्रम्पले प्रस्तुत गरेको 28 बुँदे योजना भविष्यका सम्झौताहरूको आधार हुन सक्ने बताए। किर्गिस्तान भ्रमणका क्रममा पुटिनले युक्रेनको सेनाले आफ्नो अवैध रूपमा दावी गरिएको र कब्जा गरिएको क्षेत्रबाट फिर्ता नभएसम्म रुसले हतियार नबिसाउने बताए। उनले डोनबासमा युक्रेनी सेना फिर्ता भएपछि मात्र युद्ध समाप्त हुने र यदि उनीहरूले त्यसो नगरे सैन्य बल मार्फत लक्ष्य हासिल गरिने चेतावनी दिए। पुटिनले रुसी सेनाले युक्रेनको पोक्रोव्स्क शहरलाई घेरेको र यसको 70% नियन्त्रण गरेको दावी गरे। यद्यपि किभले यसको खण्डन गरेको छ। युक्रेनको 5 भागको एक भाग रुसले नियन्त्रण गरेको छ। कब्जा गरिएको भूमिको मुद्दा किभले कहिले नत्याग्ने भनेको छ, जुन शान्ति प्रक्रियाको सबैभन्दा ठूलो अवरोधमध्ये एक बनेको छ। यसबाहेक युक्रेनका लागि पश्चिमी सुरक्षा ग्यारेन्टी वार्ताको अर्को महत्वपूर्ण मुद्दा हो, जसलाई भविष्यमा रुसले फेरि आक्रमण गर्नबाट रोक्न आवश्यक रहेको किभले बताएको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपमाथि आक्रमण गर्ने आफूहरूको कुनै उद्देश्य नरहेको बताएका छन्। बिहिबार किर्गिस्तानको राजधानी बिश्केकमा सामूहिक सुरक्षा सन्धि संगठन CSTO को शिखर सम्मेलनका क्रममा उनले युरोपेली नेताहरूलाई आश्वस्त पारेका हुन्। उनले भने, हामी कागजमा लेखेर दिन सक्छौं, रुसले कहिले युरोप वा नेटोमाथि आक्रमण गर्दैन। पुटिनले यस्ता आरोपलाई हास्यास्पद र झुटो भने। यस्ता आरोप युरोपेली नेताहरू आफैले जनतालाई डराउनका निम्ति फैलाएको उनले जिकिर गरे। CSTO शिखर सम्मेलनपछि आयोजित पत्रकार सम्मेलनमा उनले भने, रुसले युरोपमाथि आक्रमण गर्ने योजना बनाइरहेको भन्नु बकवास हो। हामीले कहिले यस्तो सोचेकै छैनौं, तर यदि उनीहरूलाई लिखित ग्यारेन्टी चाहिएको छ भने हामी कूटनीतिक भाषामा यसलाई औपचारिक रूपमा दर्ता गर्न तयार छौं। पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 28 सूत्रीय शान्ति प्रस्तावलाई भविष्यको सम्झौताको आधार हुने टिप्पणी गरे। उनले भने, यो कागजात मूलत स्वीकार्य छ, तर केही बुँदाहरू अहिले हास्यास्पद लाग्छन्। हामी हरेक बुँदामा विस्तृत छलफलका निम्ति तयार छौं। प्रस्तावमा युक्रेनको सम्प्रभुतालाई मान्यता, त्यसको सैन्य क्षमतामा सीमा लगाइने, केही क्षेत्र रुसलाई सुम्पनु पर्ने र नेटो सदस्यता रोक्ने जस्ता प्रावधान समावेश छन्। पुटिनले युक्रेनले शान्ति प्रस्ताव स्वीकार नगरेमा रुसी सेनाले सैन्य तरिकाले आफ्नो लक्ष्य हासिल गर्ने बाटो अपनाउने चेतावनी दिएका छन्।
वर्ल्ड न्यूजमा अब इजरायलले लेबननमाथि आक्रमण गरेको खबर। इजरायली युद्ध विमानहरूले बिहिबार दक्षिणी लेबननमा श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेका छन्। अमेरिका समर्थित युद्धविरामले द्वन्द्व अन्त्य गर्ने भनिएको ठिक एक वर्षपछि देशमा बारम्बार आक्रमणहरू जारी राखेका छन्। राज्य सञ्चालित राष्ट्रिय समाचार एजेन्सीका अनुसार जेजिन नजिकै अल महमौदीह र अल जमार्क क्षेत्रहरूमा आक्रमणहरू भएका थिए। लेबननी गुप्तचर अधिकारीले इजरायली विमानले पूर्व हिजबुल्ला स्थानहरूमा 18 हावाबाट जमिनमा प्रहार गर्ने क्षेप्यास्त्रहरू प्रहार गरेको बताएका छन्। हिंसाले नोभेम्बर 27, 2024मा लागू भएको युद्धविरामको कमजोरीलाई जोड दिन्छ। गाजामा युद्धबाट सुरु भएको 14 महिनाको लडाईँको सम्झौता समाप्त भए पनि बासिन्दा र अधिकारीहरूले शान्ति नाम मात्रको रहेको बताएका छन्। फेब्रुअरीसम्ममा पूर्ण फिर्ताको लागि आह्वान गरिएको सम्झौताको बावजुद पनि इजरायली सेनाले सीमामा 5वटा सुदृढ स्थानहरू कायम राखेको छ। इजरायलले यी अपरेसनहरू विद्यमान खतराहरूलाई बेवास्ता गर्न आवश्यक रहेको बताएको छ, तर निरन्तर उपस्थितिले लेबनानी सेनालाई संयुक्त राष्ट्रसंघले सीमाङ्कन गरेको ब्लू लाइनमा पूर्ण रूपमा तैनात हुनबाट रोकेको छ। अब सुनखानीमा चिनिया नागरिक मारिएको खबर। अफगानिस्तानको सिमानामा रहेको ताजिकिस्तानमा चिनिया कामदारहरूमाथि घातक ड्रोन आक्रमण हुँदा 3 चिनिया इन्जिनियरको ज्यान गएको समाचार एजेन्सीहरूले जनाएका छन्। ताजिकिस्तानको विदेश मन्त्रालयले सुनखानीमा आक्रमण भएको पुष्टि गरेको छ। आक्रमणमा ग्रेनेड र विस्फोटक पदार्थ प्रयोग भएको बताइएको छ। बुधबार राति ताजिकिस्तानको दक्षिण पश्चिमी खातलोन क्षेत्रमा रहेको क्याम्प हाउसिङ कम्पनीका कर्मचारीलाई लक्षित गरी आक्रमण गरिएको थियो। आक्रमण सीमापारबाट गरिएको दावी गरिएको छ। अब श्रीलंकाको खबर। भारी वर्षाका कारण आएको बाढी र पहिरोले यस हप्ता श्रीलंकामा वितण्डा मचाएको छ। यसमा परेर कम्तीमा 56 जनाको मृत्यु भएको छ भने 21 जना बेपत्ता छन्। यो हालैका वर्षमा देशको सबैभन्दा गम्भीर मौसम सम्बन्धी प्रकोपहरूमध्ये एक हो। विपद व्यवस्थापन केन्द्र डीएमसीका अनुसार श्रीलंकाको बदुल्लामा जिल्लामा राति पहिरोमा 21 जनाको मृत्यु भएको छ। सामाजिक सञ्जालमा पोस्ट भएका भिडियोहरूमा बाढीको पानीले घरहरू बगाएको देखाइएको छ। प्रभावित परिवारहरूका लागि अस्थायी आश्रयहरू स्थापना गरिएको छ। उता हङकङ आगलागीबाट मृत्यु हुनेको संख्या 128 पुगेको छ भने थप 16 शव भवनमै छरिएको अवस्थामा रहेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। ताइपो स्थित वाङफुक कोर्टमा बुधबार भएको भीषण आगलागीमा मृत्यु हुनेको संख्या बढिरहेको छ। पछिल्लो विवरण अनुसार 11 अग्नि नियन्त्रक सहित 79 जना घाइते छन् भने ठूलो संख्यामा मानिसहरू हराइरहेका छन्। अधिकारीहरूका अनुसार मर्मत सम्भार कार्यमा प्रयोग हुने अत्यधिक ज्वलनशील स्टाइरोफोम सामग्रीले आगो द्रुत रूपमा फैलिँदा 7 दशक पछिको यति ठूलो विनाश निम्तिन पुगेको थियो। भवन बाहिर प्रयोग गरिएका जाली लगायतका पनि सुरक्षा मापदण्ड पूरा नगरेको देखिएको छ। ठूलो विनाश निम्तिएपछि नवीकरण कम्पनीको परामर्शदाता फर्म will power आर्किटेक्ट्सका 2 निर्देशक र नवीकरण company Prestige Construction and Engineering Company लिमिटेडका 3 वरिष्ठ कर्मचारीलाई यसअघि नै पक्राउ गरिसकिएको छ। पक्राउ परेकाहरूलाई हत्या आरोपमा पक्राउ गरिएको हो। जुलाई 2024 देखि स्टेटका 8 आवासीय ब्लकको मर्मत सम्भार भइरहेको थियो, जसलाई बाँसको स्काफोल्डिङ र हरियो जालीले ढाकिएको थियो। सरकारले घातक आगलागीको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरिसकेको जनाएको छ। ग्राफ्ट बस्टरहरूले 330 मिलियन हङकङ डलर मूल्यमा सुरु गरिएको मर्मत कार्यको अनुसन्धान सुरु गरेका छन्। अब अमेरिकाको खबर। बुधबार भएको गोलीबारीमा घाइते भएका 2 नेसनल गार्ड मध्ये एकजनाको मृत्यु भएको छ। वासिङटन डीसीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सो कुराको जानकारी दिएका हुन्। बिहिबार साँझ 20 वर्षीय सारा बेकस्ट्रमको मृत्यु भएको ट्रम्पले बताएका छन्। आक्रमणमा घाइते भएका अर्का नेसनल गार्ड 24 वर्षीय एन्ड्रयू वुल्फ पनि जीवनको लागि संघर्षरत रहेको बताइएको छ। बुधबार व्हाइट हाउसबाट केही सय मिटर टाढा तैनात 2 नेसनल गार्डमाथि गोलीबारी भएको थियो। यस मामिलामा प्रहरीद्वारा 29 वर्षीय अफगानी नागरिक रहमानुल्लाह लाकानवाल पक्राउ परेका छन्। पक्राउ परेका लाकानवालले अफगानिस्तानमा 10 वर्ष अमेरिकी विशेष सेनासँग काम गरेको बताइएको छ। उनी सन् 2021 सेप्टेम्बरमा अमेरिका आएका थिए र हाल बेलिङह्याम वासिङटनमा पत्नी र 5 बच्चासँग बस्दै आएका थिए। घटनामा लाकानवाल स्वयं पनि घाइते भएका छन्। प्रहरीले यसलाई लक्षित आक्रमण भएको पुष्टि गरेको छ। यस घटनापछि अमेरिकी सुरक्षा अधिकारीहरूले अफगानी आप्रवासीहरूको सुरक्षा जाँचको पुनरावलोकन गर्ने तयारी थालेका छन्। वासिङटनमा एक अफगान नागरिकले 2 जना नेसनल गार्ड सैनिकमाथि गोली प्रहार गरी एकजनाको हत्या गरेको घटनापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार तीव्र प्रतिक्रिया जनाउँदै आफूले भनेका तेस्रो विश्वका देशहरूबाट हुने आप्रवासन पूर्ण रूपमा रोक्ने घोषणा गरेका हुन्। उनको कडा प्रतिक्रिया दोस्रो कार्यकालमा उनले अघि बढाइरहेको आप्रवासन विरोधी कठोर नीतिमा अर्को तीक्ष्ण मोडका रूपमा प्रस्तुत भएको बताइएको छ। उनको प्रतिक्रियाले पूर्व राष्ट्रपति जो बाइडेन कार्यकालमा स्वीकृत लाखौं भर्ना उल्ट्याउने चेतावनी समेत दिएको छ। उनले तत्काल प्रभावबाट बाइडेन प्रशासनले स्वीकृत लाखौं प्रवेश खारेज गर्ने र अमेरिकाका लागि शुद्ध सम्पत्ति नबन्ने व्यक्तिहरूलाई हटाइने चेतावनी समेत दिएका छन्। अर्कोतर्फ अमेरिकाले 19 देशका नागरिकलाई विगतमा प्रदान गरिएको ग्रीन कार्ड स्थायी आवास अनुमति पत्र पुनः जाँच गर्ने घोषणा गरेको छ। अमेरिकन सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेसका प्रमुख जोसेफ एडलुका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले ती देशका नागरिकका ग्रीन कार्ड कडाइका साथ पुनः जाँच गर्न निर्देशन दिएका छन्। बीबीसीका अनुसार जाँचको सूचीमा Afghanistan, Cuba, Haiti, Iran, Somalia, Venezuela, Burma, Chad, Republic of Congo, Equatorial Guinea, Eritrea, Libya, Sudan, Yemen, Burundi, Laos, Sierra Leone, Turkmenistan र तोगो छन्। यो निर्णय वासिङटन डीसीमा केही दिनअघि भएको गोलीकाण्डपछि आएको समाचारमा उल्लेख छ। एक अफगान नागरिकले दुईजना नेसनल गार्डमाथि गोली चलाएको आरोप लागेको थियो, जसमा एक गार्डको मृत्यु भएको थियो। पक्राउ परेका रहमानुल्लाह लखनवाल 2021मा विशेष आप्रवासन कार्यक्रम मार्फत अमेरिकाको भूमिमा पुगेको समाचारमा उल्लेख छ। उक्त कार्यक्रम अमेरिकी सेनाको अफगानिस्तानबाट फिर्तीसँगै जोखिममा परेका अफगान नागरिकलाई संरक्षण दिने उद्देश्यले सुरु गरिएको थियो। पाकिस्तानको रक्षा कम्पनी हेभी इन्डस्ट्रिज ट्याक्सिला HIT ले बंगलादेशी सेनाका 40 ट्याङ्क अपग्रेडको प्रस्ताव गरेको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको सत्ता विरोधी आन्दोलनपछि विगत एक वर्षमा पाकिस्तानले बंगलादेशमा आफ्नो रक्षा प्रभाव तीव्र रूपमा बढाएको छ। उक्त ट्याङ्क पाकिस्तानको हैदर मोडल जस्तै हुनेछन्। त्यसमा 125 mm को नयाँ बन्दुक, बलियो कम्पोजिट आर्मर र लक्ष्यभेदी प्रणाली समावेश हुनेछ। मिडिया रिपोर्टका अनुसार पाकिस्तानले बंगलादेशलाई अब्दाली ब्यालिस्टिक मिसाइल हस्तान्तरण गर्ने विचार गरिरहेको छ। त्यसले अधिकतम 450 किलोमिटरसम्म प्रहार गर्न सक्छ। HIT का अध्यक्ष लेफ्टिनेन्ट जनरल साकिर उल्लाह खट्टकले यही महिना ढाकाको भ्रमण गरेका थिए। उनले बंगलादेशी सेनापति जनरल वाकर उज जमानसँग ट्याङ्क अपग्रेडेसन, आर्म्ड वाहनहरू र संयुक्त उत्पादनका बारेमा छलफल गरेका थिए। पाकिस्तानले यसअघिदेखि नै बंगलादेशलाई गोला बारूद, प्रशिक्षण र अन्तर सेवा कार्यशाला सहयोग प्रदान गरिरहेको छ। बंगलादेशमा अन्तरिम सरकार आएपछि ढाकाको विदेश र रक्षा नीतिमा भारतभन्दा पाकिस्तान र चीनतर्फ झुकाव देखिएको छ। यसै अवधिमा बंगलादेशका पाइलटहरूलाई पाकिस्तानमा प्रशिक्षणका निम्ति पठाइएको थियो। पाकिस्तानी सैन्य प्राविधिक टोलीहरूले ढाकामा धेरै चरणको वार्ता सम्पन्न गरिसकेका छन्। विश्लेषकको भनाइमा पाकिस्तानले यो सम्बन्ध केवल रक्षा व्यापारका निम्ति मात्र नभएर भारतको रणनीतिक अग्रसरतालाई सन्तुलन गर्न पनि मजबुत बनाइरहेको छ। अब रुसको अन्तरिक्ष मिसनको खबर। काजाखस्तानको बैकोनुर कोस्मोड्रोमबाट सोयुज 2.1A career rocket बिहिबार प्रक्षेपण गरिएको छ, जसले सोयुज MS-28 अन्तरिक्ष यानलाई दुई रुसी अन्तरिक्ष यात्रीहरू र एक अमेरिकी अन्तरिक्ष यानलाई पृथ्वीको नजिकको कक्षमा पठाएको थियो। अन्तरिक्ष यान मस्को समयअनुसार दिउँसो 12:28 बजे उडान भरेको थियो। यसले लगभग 3 घण्टा 10 मिनटमा पृथ्वीको दुई परिक्रमा पूरा गर्दै अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा डक गर्नेछ। चालक दलको ISS mission 242 दिनसम्म चल्ने तालिका छ। यस अवधिमा रुसी कार्यक्रम अन्तर्गत 40 भन्दा बढी प्रयोगहरू गरिनेछ, जसमा अप्रिल र जुन 2026 को लागि दुई अन्तरिक्ष यात्रीहरूको योजना छ। अब नेपालले भारतमा उपयोगविहीन बन्दरगाहबाट मासिक 5 लाख घाटा बेहोरिरहेको खबर। भारतको कोलकाता र हल्दिया बन्दरगाहको जग्गा प्रयोग नहुँदा राज्यकोषबाट मासिक रु 5,60,000 खर्च भइरहेको छ। नेपालले पारवहन सन्धि अनुसार भारतसँग लिजमा लिएको जग्गा व्यवस्थापन नहुँदा वर्षौंदेखि राज्यको व्ययभारले थिचिएको छ। नेपाल पारवहन तथा गोदाम कम्पनी लिमिटेडको निष्क्रियताले यस्तो अवस्था आएको हो। कोलकाता बन्दरगाहमा 4,850 वर्ग मिटरको गोदाम नेपाल पारवहन तथा गोदाम कम्पनीले व्यवस्थापन गर्दै आएको छ। सरकारले कोलकाताको जग्गाको मासिक भाडा भारतीय मुद्रामा 5,56,000 तिर्दै आएको छ। हाल उक्त जग्गा उपयोगको म्याद समाप्त भएको छ। हल्दिया बन्दरगाहको जग्गा 8,985 वर्ग मिटर जग्गा पनि उपयोगहीन छ। यहाँ स्थित उक्त कार्यालयका प्रबन्धक हिमनाथ पौडेलले कोइला, जिप्सन लगायत सामग्री राख्न सकिने भए पनि प्रयोग नभएको बताए। यहाँको श्यामा प्रसाद मुखर्जी पोर्टको तर्फबाट पनि सो जग्गा सट्टापट्टा गर्नका लागि अनुरोध भए पनि निर्णय नभएको उनले बताए। हल्दियाको जग्गामा केही सवारी साधन यत्रतत्र थुप्रिएका छन्। शाखा प्रबन्धक पौडेलले हल्दियाको भाडामा लिएको जग्गाको मासिक भारू 3 लाख तिर्दै आइरहेको जानकारी दिए। नेपालमा अत्यावश्यक हुने कोइला अहिले पनि हल्दिया बन्दरगाह हुँदै आइरहे पनि कोइला राख्ने पर्याप्त स्थान अभावमा सो जग्गाको उपयोग हुन सकेको छैन। यद्यपि सोही जग्गाको वरपर भने कोइला, जिप्सन लगायत निर्माण सामग्रीका गोदाम छन्। यहाँ स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत झक्क प्रसाद आचार्य नेपालले पारवहन सन्धि अन्तर्गत भाडामा प्राप्त गरेको कोलकाता र हल्दियाको दुवै जग्गा व्यावसायिक रूपमा उपयोग गर्नुपर्ने बताउँछन्। सो जग्गा प्रयोग गर्न नसकिने भएमा पारवहन सन्धि संशोधन गरेर भए पनि सहज निकास निकाल्नुपर्नेमा उनले जोड दिए।
विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।